हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। आज हामी कक्षा 8 को एक्सर्साइज 10.1.4 गर्नेछौँ र 3 नम्बरमा हामीलाई भनिएको छ खण्डीकरण गर्नुहोस्। अब क नम्बरलाई हामीहरूलाई दिएको छ x square plus 5x plus 4। यस्ता क्वेसनमा सबभन्दा अगाडि हामीहरूलाई फर्स्ट टर्म र लास्ट टर्मलाई मल्टिप्लाई गर्नुपर्छ। फर्स्ट टर्मको अगाडि केही छैन भने कति छ? 1, 1 इन्टु 4 कति भयो? 4। अब हामीहरूलाई त्यस्तो दुईवटा सङ्ख्या लिनुपर्छ जसलाई मल्टिप्लाई गरेर 4 आउनु पर्यो, जोडे अथवा घटाएर 5 आउनु पर्यो। अब फोरलाई हामी कति कति लेख्न सक्छौँ? एउटा 1 इन्टु 4 भइ नै हाल्यो, अर्को 2 2 जा 4, अरू छैन केही। अब यो दुईटा छ, अब यो दुईटा मध्ये कुनलाई जोडे अथवा घटाएर 5 आउँछ? यो ल्याउँदैन, 1 इन्टु 4 यो हुन्छ, 4 1 जा 4, 4 प्लस 1 5, एक्स स्क्वायर। अब हेरौँ त यो केमा छ? प्लसमा छ। अब कति चाहियो हामीलाई? प्लस 5x चाहियो। त यहाँ पनि के हुन्छ? Plus x plus 1 x plus 4 x plus x, 1 नलेख्दा पनि हुन्छ, प्लस 4 एक्स प्लस 4 के भयो? 4 1 जा 4 अनि 4 प्लस 1 5। अब यो दुईवटा टर्म लिने अनि यो दुईवटा टर्म लिने, यो दुईटामा कमन के आउँछ? सबभन्दा पहिला के लिने? कमन लिने। कमन के आउँछ? एक्स आउँछ। अनि यहाँ बच्यो कति? एक्स, अनि यहाँ केही छैन भने 1। अब यो दुईटामा कमन के आउँछ? 4 प्लस 4। अब यहाँ बच्यो कति? एक्स, अनि यहाँ यो 4 लिएर यसमा डिभाइड गरिदिने, कति भयो? प्लस 1। अब फेरि यो दुईटामा कमन लिने, कमन के आउँछ? यो एउटा टर्म भयो अनि यो अर्को टर्म भयो, कमन के आउँछ? एक्स प्लस 1। अब हाम्रो बच्यो कति? एक्स प्लस 4। यहीसम्म भयो हाम्रो आन्सर। अब ङ नम्बर हेरौँ। ङ नम्बरमा हामीलाई दिएको छ x square plus 7 x plus 12। हाम्रो फर्स्ट स्टेप के हो? सुरुको र लास्टको टर्मलाई मल्टिप्लाई गर्ने, 1 इन्टु 12 is equal to 12। अब हामीहरूलाई त्यस्तो दुईवटा सङ्ख्या लिने जसलाई मल्टिप्लाई गरेर 12 आउनु पऱ्यो र जोडे घटाएर 7 आउनु पऱ्यो। 12 कति कतिले मल्टिप्लाई गर्दा 12 आउँछ? 2 इन्टु 6 12, 3 इन्टु 4 12। ल यतिले हुन्छ। अब यो तिनवटा मध्ये हेरौँ कुन दुईवटा नम्बरलाई मल्टिप्लाई गर्दा 12 आउँछ र जोड्दा अथवा घटाउँदा 7 आउँछ। यसलाई जोड्दा घटाउँदा 7 आउँछ? आउँदैन, यो हुँदैन। यसलाई 6 प्लस 2 8, 6 माइनस 2 4, यो पनि हुँदैन। यो हुन्छ 3 इन्टु 4 12, 3 प्लस 4 7, यो चाहिँ हुन्छ। एक्स स्क्वायर प्लस कति चाहियो भने 7 प्लस 7 एक्स, 3 प्लस 4 कति हुन्छ? 7 हुन्छ। त्यसैले 3 एक्स प्लस 4 एक्स कति भयो? 7 एक्स हुन्छ। अनि 4 3 जा 12 हुन्छ, 12को 12। अब यो दुईवटा टर्म लिने, यो दुईवटा टर्म चलाउने अनि यो दुईवटा टर्ममा कमन लिने, कमन कति आउँछ? एक्स, केही छैन, एक्स कमन आयो। अब यहाँ बच्यो कति? एक्स प्लस 3। अब यहाँ कति कमन आउँछ? एक्स त छैन, मिल्ने मिल्ने यसमा कमन कति आउँछ अनि नम्बर आउँछ। कमन नम्बर कति छ? 4, 4 अनि एक्स, अनि यो 4 लिएर यसमा डिभाइड गर्ने, 12 डिभाइड बाई 4 3। अब यो एउटा टर्म भयो अनि यो अर्को टर्म भयो, यो दुइटामा कमन के आउँछ? X plus 3, x plus 3, x plus 3, x plus 3 आयो। अनि यहाँ पछि कति छ? X plus 4, x plus 4। यही भयो हाम्रो आन्सर। अब टर्न नम्बरमा हामीहरूले दिएको छ z square minus 13 z plus 36। First step के हो? सुरुको र लास्टको टर्मलाई मल्टिप्लाई गर्ने, 1 इन्टु 36 is equal to 36। अब त्यस्तो दुईवटा नम्बर लिने जसलाई मल्टिप्लाई गरेर 36 आउनु पर्यो। कति हुन्छ? 2 इन्टु 18 हुन्छ। अरू के छ? 6 इन्टु 6, अरू 9 इन्टु 4 हुन्छ, 36 हुन्छ। ल यतिले पुग्छ। अब हेरौँ, अब यो चारवटा मध्ये कुनै दुईवटा नम्बर त्यस्तो लिने जसले मल्टिप्लाई गरेर 36 आउनु पर्यो र जोडेर अथवा घटाएर 13 आउनु पर्यो, माइनस 13। अब हेरौँ कति हुन्छ यो 36 इन्टु 1 36, जोडे घटाएर 13 आउँछ, आउँदैन, यो हुँदैन, यो पनि हुँदैन। 6 प्लस 6 12 हुन्छ, यो पनि हुँदैन। 9 प्लस 4 13, यो चाहिँ हुन्छ। अब हामीलाई चाहियो कति? माइनस 13। माइनस 13लाई हामी कति लेख्न सक्छौँ? Minus 9 minus 4 equal to कति भयो? माइनस 13। त हामी के लिने? जेड स्क्वायर माइनस 9 छ भने 9 z minus 4 z, sorry z plus 36 कति हुन्छ? 9 4 जा 36, अनि 9 9 यो दुइटाले जोडेर कति हुन्छ? 13 हुन्छ। अब यो दुइटामा के लिने? कमन लिने। कमन के आउँछ? जेड अनि जेड माइनस 9। अब यहाँ कमन कति आउँछ? माइनस 4। अब यो 4 लिएर दुइटैमा डिभाइड गर्ने, 4 जेड बाई 4 जेड। अब यो माइनस लिएर यसमा मल्टिप्लाई गर्ने, माइनस इन्टु प्लस माइनस। अब यो फेरि यो लिएर यसमा डिभाइड गर्ने, 36 डिभाइड बाई 4 9। अब यो एउटा टर्म भयो अनि यो अर्को टर्म भयो, यो दुइटामा कमन के आउँछ? जेड माइनस 9, अनि बचेको कति छ? जेड माइनस 4। के भयो हाम्रो आन्सर। अब ध नम्बरको क्वेसनहरू। ध नम्बरमा हामीलाई दिएको छ ए प्लस बीको whole square plus 11 a plus b plus 18। अब यस्ता क्वेसनमा मान्ने हामी यतिलाई एक्स मान्ने, एक्स मानिदिने, यतिलाई एक्स मानिदिने। Let x is equal to a plus b, let x is equal to a plus b, then a plus b को ठाउँमा कति राखिदिने? एक्स राखिदिने। X square plus 11 x plus 18। अब यसलाई तोड्ने। हाम्रो फर्स्ट स्टेप के छ? सुरु गर लास्टको टर्मलाई मल्टिप्लाई गर्ने। 1 into 18 is equal to 18। अब दुईवटा नम्बर त्यस्तो लिने जसलाई मल्टिप्लाई गरेर कति आउनु पर्यो? 18 आउनु पर्यो। 18 हामीलाई कति कतिले मल्टिप्लाई गर्दा आउँछ? 2 9 जा 18, 2 प्लस 9 11। ल यही भयो, यो हुँदैन, यो हुन्छ। अब हामीलाई चाहियो कति? प्लस 11, यसको मतलब 2 प्लस 9, 2 प्लस 9 11 भयो। अब एक्स स्क्वायरको x square plus 2 x plus 9 x plus 18। अब यो दुईवटा टर्म लिने, यो दुईवटा टर्ममा कमन लिने, कमन कति आउँछ? एक्स। यो अनि यहाँ कति बच्यो? एक्स बच्यो, अनि यहाँ प्लस 2 बच्यो। अब यो यहाँ कति कमन लिने? प्लस 9। अब यो 9 लिएर यसमा डिभाइड गर्ने, कति हुन्छ? 9 9 क्यान्सल भयो, बच्यो एक्स प्लस अब यो 9 लिएर यसमा डिभाइड गर्ने, 18 डिभाइड बाई 9 2। मिल्ने मिल्ने के छ? यो दुईवटा टर्ममा मिल्ने मिल्ने के छ? X plus 2, x plus 2। अब बचेको कति छ? X plus 9, x plus 9। अब के गर्ने? अब यसमा एक्सको भ्यालु राखिदिने, यो दुइटामा एक्सको भ्यालु राखिदिने। एक्सको भ्यालु कति छ? A plus b, a plus b plus 2, a plus b plus 9। यही हो हाम्रो आन्सर। अब फेरि 4 नम्बरमा हामीहरूलाई खण्डीकरण गर्नुहोस् नै भनिएको छ। ख नम्बरमा हामीहरूलाई दिएको छ x square plus x minus 20। First step हाम्रो के हो? सुरु गर लास्टको टर्मलाई मल्टिप्लाई गर्ने। 1 इन्टु 20 कति हुन्छ? 20। त्यसपछि दुईवटा त्यस्तो नम्बर लिने जसलाई मल्टिप्लाई गरेर कति आउनु पर्यो? 20 आउनु पर्यो, 20 आउनु पर्यो। हामीनिर कति छ? 2 into 10 20, 3 4, 4 into 5 कति हुन्छ? 20 हुन्छ। यो जोडे घटाएर पुग्छ 1, पुग्दैन, यो हुँदैन। यो 5 plus 4 9, 5 minus 4 1, यो चाहिँ हुन्छ, यो हुँदैन। अनि हामीलाई चाहियो कति? पोजिटिभमा एक्स चाहियो, मतलब पोजिटिभमा 1 चाहियो, त यसलाई हामी माइनस 4 प्लस 5 लेख्न सक्छौँ। अब हेरौँ सोल्युसन यसको। एक्स स्क्वायरको x square plus 5 x minus 4 x minus 20, हामी यति लेख्न सक्छौँ यसलाई। 5 4 20 पनि हुन्छ। अब यो दुइटामा कमन कति आयो?
एक्स, बच्यो कति? X plus 5। अब यसमा कमन के लिने? माइनस 4। अब यो माइनस यो 4 लिएर यसमा पनि डिभाइड गर्ने, यसमा पनि डिभाइड गर्ने। 4 एक्स डिभाइड बाई 4 बच्यो कति? एक्स। अब यो माइनस कमन लिएर यो माइनस लिएर के हुन्छ? मल्टिप्लाई हुन्छ माइनसमा, माइनस इन्टु माइनस प्लस। अब यो 4 लिएर यसमा डिभाइड गर्ने, 20 डिभाइड बाई 4 5। अब यो दुइटामा कमन के आउँछ? एक्स प्लस 5। अब बचेको कति छ? X minus 4, x minus 4। यही भयो के हाम्रो आन्सर। अब ज नम्बरमा हामीले दिएको छ b square minus 8 b minus 65। First step हाम्रो के हो? सुरुको र लास्टको टर्मलाई मल्टिप्लाई गर्ने। कति हुन्छ? 65 इन्टु 1 65। अब 65, 13को टेबल आउँछ हामीलाई, 13 इन्टु 5, 13 5 चाहिँ 65, 13 इन्टु 5 कति हुन्छ? 13 5 चाहिँ 65 हुन्छ। अब 13 माइनस 5 कति हुन्छ? 8 हुन्छ। त हामीलाई कति चाहियो? माइनस 8 चाहियो। त minus 13 plus 5 equal to minus 8। त हामी यति लिनुपर्छ, यति लिनुपर्छ। त b square minus 13 b plus 5 b minus 65। अब यो दुइटा एउटा टर्म भयो अनि यो दुइटा अर्को टर्म भयो। कमन के आउँछ? बी कमन आउँछ। बच्यो कति? बी माइनस 13। अब यो दुइटामा फेरि कमन के आउँछ? प्लस 5। अब यहाँ कति हुन्छ? यो दुइटामा डिभाइड गर्ने, 5 b minus 5 b divide by 5 b। अनि अब यो minus into plus into minus minus। अब यो 5 लिएर फेरि यसमा डिभाइड गर्ने, कति हुन्छ? 13। अब यो एउटा टर्म भयो, यो अर्को टर्म भयो, यो दुइटामा कमन के आउँछ? बी माइनस 13। अब बच्यो कति? बी प्लस 5। यहीसम्म भयो हाम्रो के आन्सर। अब फेरि पनि 5 नम्बरमा हामीहरूलाई भनिएको छ खण्डीकरण गर्नुहोस्। 5को कमा हामीहरूलाई दिएको छ 3 x square plus 5 x plus 2। First step हाम्रो के हो? सुरुको र लास्टको टर्मलाई मल्टिप्लाई गर्ने। 3 इन्टु 2 कति भयो? 6। अब दुईवटा त्यस्तो सङ्ख्या 6, अब यही दुइटालाई जोड्दा कति हुन्छ? 5 पुग्छ अनि मल्टिप्लाई गर्दा 6। त हामी के लिने? यही लिने। 3 इन्टु 2 कति भयो? 3 x square plus 3 x plus 2 x plus 2। अब यो दुइटामा कमन के आउँछ? 3 एक्स, बच्यो कति? X plus 1, x plus 1। अब यो दुइटामा कमन के आउँछ? 2, बच्यो कति? X plus 1। अब यहाँ कमन कति छ? यो दुइटामा कमन के छ? X plus 1। अब यहाँ बच्यो कति? 3 x plus 2, 3 x plus 2। यहीसम्म हाम्रो भयो के आन्सर। अब 4 नम्बरमा हामीहरूलाई दिएको छ 12 a square minus 32 a plus 5। हाम्रो फर्स्ट स्टेप के हो? सुरुको र लास्टको टर्मलाई मल्टिप्लाई गर्ने। 12 इन्टु 5 कति हुन्छ? 60 हुन्छ। अब त्यस्तो दुईवटा नम्बर सोच्ने जसलाई जोड्दा अथवा घटाउँदा 60 कति आउनु पर्यो? 32 आउनु पर्यो अनि मल्टिप्लाई गर्दा 60 आउनु पर्यो। त हामीनिर कति छ? 30 इन्टु 2 कति हुन्छ? 60 हुन्छ। अनि यसलाई जोड्दा पनि कति आउँछ? 30 माइनस सरी 32 आउँछ। तर हामी लिने कति? हामीलाई चाहियो कति? माइनस 32 चाहियो। त माइनस 32 ल्याउनुको लागि हामीलाई 30 माइनस 30 माइनस 2 गर्नु पर्यो। त्यसपछि कति आउँछ? माइनस 32 आउँछ। त अब यसको सल्युसन हेरौँ। सल्युसनमा के हुन्छ? 12 ए को 12 a square minus 12 a स्क्वायरको 12 ए स्क्वायर माइनस, अब यो लिने कति हुन्छ? Minus 30 a minus 2 a plus 5। अब यो एउटा टर्म भयो अनि यो अर्को टर्म भयो मानौँ। अब यो दुइटामा कमन के लिने? 6 ए कमन लिने। अब 6 ए लिएर यो दुइटामा मल्टिप्लाई गर्ने। अब हेर त कति छ हामीले 12 a square by 6 a, 6 a a cancel भयो अनि 6 2 जा 12, हामीलाई बच्यो कति? 2 ए, 2 ए। अब यो फेरि 6 ए लिएर यसमा डिभाइड गर्ने कति हुन्छ? माइनस 6 5 जा 30, ए ए क्यान्सल भयो। अब यहाँ के लिने कमन? कमन यहाँ माइनस मात्र लिने, किनकि यहाँ 2 ए माइनस 5 छ अनि यहाँ 2 ए प्लस 5 छ भने यो दुईवटा नम्बर यो के छ? मिल्ने छ। त माइनस कमन लिँदा कति हुन्छ? कमन यहाँ 1 लिइहाल्ने, 2 a minus into plus minus 5को 5। अब यो दुइटामा कमन के आउँछ? यो एउटा टर्म भयो अनि यो अर्को टर्म भयो।
कमन के आउँछ? 2a minus 5। अब यहाँ बच्छ कति? 6a minus 1। यो भयो हाम्रो के आन्सर। अब ट नम्बरमा हामीहरूलाई दिएको छ 21x square plus 25x plus 4। अब फर्स्ट स्टेप के हो हाम्रो? 21 इन्टु 4लाई के गर्ने? मल्टिप्लाई गर्ने। 21 र 4लाई मल्टिप्लाई गर्ने। 21 इन्टु 4 कति हुन्छ? 84। अब हेरौँ त, यो दुइटैले जोडेर कति हुन्छ हामीलाई? 25 हुन्छ। तब यही दुईवटा लिने हामी, 21x square plus 21x plus 4x plus 4। अब यो दुइटामा कमन कति आउँछ? 21x, 21x common आउँछ। अनि यहाँ बच्छ कति? यो लिएर यसमा डिभाइड गर्छ भने कति बच्छ? एक्स बच्छ। प्लस यो लिएर यसमा डिभाइड गर्छ भने कति बच्छ? 1। प्लस अब यहाँ कति कमन आउँछ? प्लस 4। अब यो लिएर यसमा डिभाइड गर्ने कति बच्छ? 4 4 क्यान्सल बच्छ, कति? एक्स। अब यो 4 लिएर फेरि यसमा डिभाइड गर्ने कति? 4 4 क्यान्सल, बच्छ कति? के छैन भने 1। अब यो दुइटामा कमन के आउँछ? X plus 1, 21 x plus बचेको 21 x plus 4। यो के भयो हाम्रो आन्सर। अब ध नम्बरमा हामीहरूलाई दिएको छ 4 plus 17x minus 15x square। यदि स्क्वायरवाला टर्मको अगाडिमा माइनस छ भने माइनस कमन लिने, माइनस कमन लिए। अब यो माइनस लिएर सबैमा मल्टिप्लाई गरिदिने, Minus minus into plus minus 4, minus into plus minus 17x, अनि minus into minus plus 15x square। अब यसलाई एरेन्ज गरेर लेख्ने, 15x square minus 17x minus 4। अब यसलाई के गर्ने? तोड्ने, फ्याक्टराइज गर्ने। अब फर्स्ट स्टेप हाम्रो के छ? सुरु गरेर लास्टकोलाई मल्टिप्लाई गर्ने। 15 इन्टु 4 कति हुन्छ? 60। अब दुईवटा नम्बर त्यस्तो सोच्ने जसलाई मल्टिप्लाई गर्दा कति आउनु पऱ्यो? 60 आउनु पऱ्यो। अनि जोड्दा अथवा घटाउँदा कति आउनु पऱ्यो? 17 आउनु पऱ्यो। त हामीनिर कति छ? 12 इन्टु 5 कति हुन्छ? 12 5 60, अनि यो 12 प्लस 5 17। अब चाहियो कति? माइनस 17। त minus 12 minus 5 is equal to minus 17। अब 15x square minus 12x minus 5x minus 4, माइनसको minus. अब यसमा कमन लिने, कमन कति आउँछ? 3x, 3x common आयो। अब यो 3x लिएर यसमा डिभाइड गर्ने, 3 यहाँ एक्स एउटा एक्स यहाँबाट गयो अनि एउटा यहाँबाट गयो, त्यहाँ बच्यो। अब यो 15 divide by 3 5, 5x भयो, minus 3x 12x divide by 3x बच्छ कति? 4, माइनसको माइनस। अब यहाँ मिल्ने मिल्ने छ, कमन कति लिइहाल्ने? 1 लिइहाल्ने, 5x minus 4। अब यो माइनस लिएर मल्टिप्लाई गरिदिने, 3x 5x minus 4। अब यो minus into minus plus 1, 5x minus 4। अब यो दुईवटा टर्ममा मिल्ने मिल्ने के छ? 5x minus 4, अनि बच्यो कति छ? 3x plus 1। यही भयो कि हाम्रो आन्सर। साथीहरू, बाँकी बचेको क्वेसनहरू आफै बनाउनु होला। यदि बनाउँदाखेरि अप्ठ्यारो भएमा अथवा आन्सर नमिलेमा तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु क्वेसन नम्बर लेखेर, अनि म चाहिँ त्यो क्वेसन अर्को भिडियोमा बनाएर दिन्छु। र यो भिडियोलाई बढीभन्दा बढी सेयर, लाइक अनि साथीहरू च्यानललाई सब्सक्राइब गरिदिनु प्लिज। धन्यवाद।